नेपालको अन्तरिम सरकार चलाउनको लागि सक्षम को छ भन्नु अगाडि अहिलेको परिस्थिति बुझ्न चाहिँ एकदमै जरुरी छ। हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हामीले अहिले जितेको अवस्था छैन। हो, हामीले पहिलाको जुन त्यो दलीय व्यवस्था थियो, दलीय शीर्ष नेताहरूलाई त हामीले निकाल्यौँ। यसको अर्थ यो होइन कि हाम्रो जित भएको छ। हाम्रो जित हुन्थ्यो होला सिंहदरबारमा आगो नलागेको भए, हाम्रो जित हुन्थ्यो होला सर्वोच्च अदालत जिल्ला अदालतमा आगो नलागेको भए, हाम्रो जित हुन्थ्यो होला संसद भवनमा आगो नलागेको भए। यसको पछाडि एकदमै ठुलो षड्यन्त्र भइरहेको छ र षड्यन्त्र कसले गरेको हो भन्ने कुरा थाहा हुन जरुरी नै छ, थाहा हुन बाँकी नै छ। र अहिलेको परिस्थितिमा, अहिलेको अवस्थामा बाहिरी हस्तक्षेप एकदमै हुन्छ र देशको स्वाधीनतालाई जोगाउनको लागि बाहिरी हस्तक्षेप हुन दिनु हुँदैन। र यसको लागि सबभन्दा ठुलो भूमिका निर्वाह गर्छ अन्तरिम सरकार चलाउने अध्यक्षले। र अहिलेको अवस्थामा नेपालको अन्तरिम सरकार चलाउनको लागि एकदम सक्षम, एकदम निडर र एकदमै बलियो व्यक्ति हुन् नेपालको पहिलो महिला प्रधान न्यायाधीश श्रीमान सुशीला कार्की।